साथै मानिस किन बिरामी हुन्छ? यहाँनिर प्रश्न, हामी किन बिरामी हुन्छौँ जान्न चाहनुहुन्छ? यो जान्नको लागि सबैभन्दा पहिला हामीले हाम्रो शरीर कसरी बनेको, हाम्रो शरीरको आधार के हो त्यो बुझ्नु जरुरी छ मित्रहरू। हेर्नुहोस्, हाम्रो शरीरको निर्माण यसरी भएको हुन्छ। बुवाको एउटा सेल्स, आमाको एउटा सेल्स मिलेर एउटा सेल्स बन्छ आमाको गर्भमा, जसलाई जाइगोट या बेबी सेल भनेर चिन्ने गरिन्छ। ती सेल्सहरू मल्टिप्लाई भएर गुणात्मक तरिकाले बढ्दै जाँदाखेरि टिस्यु तन्तु हुने गर्दछ र तन्तु तन्तु धेरै तन्तुहरू मिलेर अङ्ग बन्ने गर्दछ र धेरै अङ्गहरू मिलेर एउटा प्रणाली बन्ने गर्दछ र सबै प्रणालीहरू मिलेर एउटा होल बडी बन्छ, पुरा शरीर बन्ने गर्दछ मित्रहरू। भनेदेखि जब कहिले पनि यदि हाम्रो शरीरमा कुनै रोग लाग्यो भनेदेखि, कुनै बिरामी लाग्यो भनेदेखि त्यो सबैभन्दा पहिला हाम्रो सेल्समा लाग्ने गर्दछ, हाम्रो कोषमा लाग्ने गर्दछ। किनभनेदेखि कोष हाम्रो शरीरको आधार हो र डिएक्सनको प्रडक्टले हाम्रो कोषमा गएर काम गर्ने गर्दछ। तसर्थ हामीलाई डिएक्सनको प्रडक्ट आवश्यक छ मित्रहरू। मुख्य दुई कारण बिरामीको, नम्बर 1 शरीरमा विषादीको मात्रा अधिक, नम्बर 2 हाम्रो शरीरको इम्ब्यालेन्स, बडी इम्ब्यालेन्स, शरीरको प्रणालीको असन्तुलन। यी विषादीहरू कहाँबाट आउँछन् हाम्रो शरीरमा? हामीले खाने खाना, हामीले लिने सास लिने हावा, हामीले पिउने पानी, त्यहाँबाट हामीले आज विषादी लिइरहेछौँ। Yes or no? मान्नुहुन्छ? मान्नु हुँदैन, म एक्सप्लेन गर्न सक्छु। हामीले पिउने पानीमा विषादी लिइरहेछौँ। यो पानीमा देख्नुहुन्छ डेट लेखेको छ, के हो त? कि पानी हाम्रो नेपालको खोलामा कति डेट लेखेको देख्नु भएको छ? Because यसमा केमिकल छ। त्यसरी नै हावामा केमिकल छ, खानामा केमिकल छ। हामीले हरेक दिन देखिरहेको छौँ, पुरा इन्जेक्सन गरेर, इजेक्ट गरेर, त्यसमा अनि स्प्रे गरेर पुरै औषधि नै छ। त्यो के हो? केमिकल हो। हाम्रो शरीरमा त्यहाँबाट केमिकल गइरहेको छ। यसले हामीले रोक्न सक्छौँ? सक्दैनौँ, राइट? यदि हामीले यसले रोक्ने हो भने खाना खान बन्द गर्नु पर्यो, पानी पिउन बन्द गर्नु पर्यो, सास लिन बन्द गर्नु पर्यो। पोसिबल छ? छैन भनेदेखि यो भित्र जान्छ नै जान्छ, यो जाने नै जाने हो, यसले हामीले रोक्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ? यसलाई हाम्रो शरीरबाट चाहिँ निकालेर फ्याँक्न सक्छौँ। यसो नो सक्छौँ होइन? विषादी हेर्नुहोस् कहाँबाट जान्छ? Toxin from food, toxin from air, toxin from drink, toxin from medicine. हामीले औषधि खाने गर्दछौँ नि सन्चो हुनेको लागि, सायद सरहरूलाई थाहा होला, यो मेडिसिन पनि एउटा टक्सिन, यो ड्रग्स हो। टक्सिन यहाँबाट पनि आउँछ। स्ट्रेस, हामी मध्ये हरेक व्यक्ति यहाँ तनावमा छौँ, परिवार त्यहाँ छ, हामी यहाँ छौँ, साथमा कामको तनाव छ, तनावै तनावमा हामी बाँचेको छौँ। यो तनावको कारणले 70 देखि 80% बिरामी मान्छेलाई यो तनावले पनि लाग्ने गर्दछ सर हो। साथै look at our life style, हेर्नुहोस् हाम्रो आजको lack of sleep at the wrong time, हामी गलत टाइममा सुत्छौँ, हाम्रो सुताइ कम छ, साथमा तनाव छ, हाम्रो खानेको तरिका, हामीले खानेको तरिका छैन, कहिले 4-6वटा रोटी नै खाइदिन्छौँ, कहिले 1-2 टाइम खाना नै खाँदैनौँ। साथमा हेर्नुहोस् हाम्रो बानी, मोबाइल छेउमा राखेर फिल्म हेर्दै खाना खाँदै गर्दछौँ। एउटा डक्टरले भन्नुहुन्छ यदि तपाईँले खाना खाने बेलामा तपाईँको माइन्ड अन्त छ भने त्यो खाना सही तरिकाले हाम्रो डाइजेस्ट हुँदैन, पच्दैन। यदि पचेन भनेदेखि त्यो के हो? वेस्टेज। त्यो पोषण तत्त्व हाम्रो शरीरमा जाँदैन, त्यो वेस्ट भएर जान्छ र त्यही कारणले गर्दाखेरि हामीले विभिन्न रोगहरू पनि लाग्ने गर्दछ। जब हाम्रो खाना सही तरिकाले हाम्रो शरीरमा पच्दैन, हाम्रो एन्जाइमको काम भनेको शरीरमा खानालाई तोडेर वेस्टेजलाई बाहिर फ्याँक्ने र पोषण तत्त्वलाई शरीरको विभिन्न अङ्गमा पुर्याउने हुने गर्दछ। र जब हाम्रो खाना धेरै कमजोर भइसक्यो, हामीले खाने खानामा धेरै विषादीहरू भइसक्यो भनेदेखि यो कमजोर हुन्छ। यो कमजोर भयो भने हाम्रो इम्युनिटी सिस्टम अर्थात् रोग प्रतिरोधक प्रणाली इम्ब्यालेन्स हुन्छ। जब रोग प्रतिरोधक प्रणाली इम्ब्यालेन्स हुन्छ तब हामीले अधिक बिरामी च्याप्ने गर्छ मित्रहरू। किनभने यो इम्युनिटी सिस्टम हाम्रो शरीरको आर्मी हो, बुझ्नुहुन्छ? यो इम्युनिटी सिस्टम हाम्रो शरीरको आर्मी हो। यदि यो आर्मी कमजोर भयो भने बाहिरबाट विषादीहरूको आक्रमण बढ्छ, भित्र विषादीहरू जान्छन्। तर हामीले यदि यो इम्युन सिस्टमलाई मजबुत बनाउन सक्यौँ, बलियो बनाउन सक्यौँ भनेदेखि यसले हाम्रो भित्र भएको, पहिला त हाम्रो भित्र टक्सिन जान नै दिँदैन यो इम्युन सिस्टमले, बाइचान्स गइहाल्यो भने पनि यसले निकालेर फ्याँक्ने क्षमता हुन्छ यसमा। अब यी सबै कुराहरू हाम्रो इम्युन सिस्टम पनि इम्ब्यालेन्स भइरहेको छ, हाम्रो खाना सही छैन, यसले हामीले के गर्नु पर्यो त? निकालेर फ्याँक्नु पर्यो। हामीले एउटा यस्तो खानाको आवश्यकता छ जुन खानाले हाम्रो शरीरमा गएर हाम्रो इम्युन सिस्टमलाई मजबुत बनाओस्, जुन खानाले हाम्रो शरीरमा गएर विषादीले निकालेर फ्याँकोस्। त्यसको लागि डाक्टर डातो लिम सुजिनले 10 वर्षको निरन्तर अध्ययन र अनुसन्धान पश्चात एउटा हर्बको खोज गर्नुभयो जसलाई ग्यानोडर्मा लुसिडम भनेर भन्ने गरिन्छ र उहाँ हुनुहुन्छ डाक्टर लिम सोजिन। उहाँको लागि एकपटक जोरदार ताली बजाइदिनुहोस्। किनभनेदेखि यदि उहाँको सोचले त्यस्तो खालेको सोच सोच्दैन थियो भनेदेखि आज हजुर हामीहरू यहाँ बसेर यसरी भेला भएर स्वास्थ्यको बारेमा बुझ्ने जान्ने अवसर पक्कै पनि पाउने थिएनौँ।